पर्वतमा के भइरहेछ तपाईहरुबाट मैले सुन्ने, देशमा के भइरहेछ भने मेरो मुखबाट सुन्ने। अहिले हामी पाँच दलीय गठबन्धन बसेर चुनावको सन्दर्भमा उम्मेदवारहरूको निम्ति कति सिट कसले लिने, कहाँ कहाँको कसले लिने भन्ने सन्दर्भमा टुङ्गो लगाउने क्रममा जुटेका छौँ र त्यसको निम्ति आज बैठक बसिरहेछ। झन्डै हिजै आज बिहानै त्यो बैठकमा जानका लागि हेलिकप्टर आउने बेर थिएन, मैले रोकिदिएँ। अब यत्रो आइसकेपछि यहाँ सम्बोधन नगरेर फर्किँदाखेरि अलिकता खल्लो जस्तो हुन्छ। आजको कार्यक्रममा त म त्यहाँ आउन सक्दिनँ र आज बरु म्याग्दीमा पछि आउने गरी छिटो बागलुङमा पनि सकेर फर्किने सोच मैले बनाएको छु। अब अहिलेसम्मका जुन आशंकाहरू थिए, चुनाव गठबन्धनले मिलेर लड्छ कि लड्दैन भन्ने कुरामा धेरै हदसम्म यो आशंका हटिसकेको होला। किनभने गठबन्धनको तर्फबाट चुनाव लड्ने भन्ने बारेमा राष्ट्रिय जनमोर्चामा कुनै दुविधा थिएन, जनता समाजवादीमा पनि कुनै दुविधा थिएन। नेकपा माओवादी र हाम्रो एकीकृत समाजवादी पार्टीले मिलेर जाने कुरामा आफ्नो सकारात्मक धारणा सुरुदेखि नै व्यक्त गर्दै आएको। नेपाली कङ्ग्रेसभित्र दुईटा धार उत्पत्ति भयो। एउटा धारमा लगातार प्रधानमन्त्री शेरबहादुर देउवाजीले मिलेरै जानुपर्छ भनेर भनेको हुनुहुन्थ्यो भने अर्को धारसँग जोडिएका केही मान्छेहरूका अभिव्यक्तिहरू एक्लै लड्नुपर्छ, जानुपर्छ भन्ने खालका कुराहरू हामीले सुनिरहेका थियौँ। पछि कङ्ग्रेस पार्टीको बैठकले नै निर्णय गर्यो र अब नेपाली कङ्ग्रेस पनि संस्थागत रूपमा नै मिलेर जाने पक्षमा देखिएको छ। संस्थागत रूपमा मिलेर जाने कुरा देखिसकेपछि सैद्धान्तिक रूपमा सहमत हुने अनि व्यावहारिक रूपमा अब के के जटिलता देखा पर्न सक्दछ भन्ने कुरो यो जुन अवस्था हो त्यो अवस्थामा हामीले छलफल गर्नुपर्नेछ। कसले कति सिट, कहाँ कहाँको सिट प्राप्त गर्ने, यसमा विभिन्न मोडेलहरूको बारेमा छलफल हुन सक्दछ। मैले पनि यसो सोचिरहेको थिएँ के के मोडेल होला, त्यही पनि अब पछि नै त्यो भनौँला, पहिले उता आओस् पहिले। तर कतिपय ठाउँहरूमा यो प्राय चुनावमा के हुन्छ भन्दाखेरि चुनावमा जमानत जफत हुने मान्छेले पनि म त जित्छु भन्छ, उम्मेदवारले जित्छु भनिसकेपछि पार्टीले पनि जित्छु भनिदिन्छ। होइन, उम्मेदवारले भनेको कुरालाई, उम्मेदवारको आकांक्षीले भनेको कुरालाई मात्रै पत्याउनु हुँदैन भनेपछि पार्टीले अनि यथार्थ कुराहरू भन्न सक्दछ। कसैले के भन्छ भन्ने कुराको आधारमा होइन, वस्तुगत यथार्थको आधारमा जानुपर्छ। यथार्थको जानकारी केबाट प्राप्त हुन्छ त? यथार्थमा जे देखिएको छ त्यसको आधारमा हुन्छ। अहिलेसम्म देखिएको सिनारियो के हो भने 2074 सालको निर्वाचनको परिणाम अहिलेसम्म देखिएको यथार्थ हो। त्यो परिणामबाट सबैजसोको परीक्षण भइसकेको छ। कङ्ग्रेसको भएको छ, माओवादीको भएको छ, जनमोर्चाको भएको छ, जनता समाजवादी भएको छ, तर नभएको पार्टी कुन पर्यो? हाम्रो पार्टी पर्यो। हामी अहिलेसम्म भर्खरै हामीले पार्टी खोलेको हुनाले हाम्रो परीक्षण हुन बाँकी छ। तर हामी कहाँबाट आएका हौँ त? हामी एमालेबाट विद्रोह गरेर आएको हुनाले एमाले भित्रको हक अधिकारलाई हामी सबभन्दा बढ्ता सुनिश्चित गरिरहेका छौँ। अनि यस बीचमा हाम्रो शक्ति बढेको होला, कतिपय पार्टीका मान्छेहरू हामीतिर आएका पनि होलान्, त्यो हाम्रो थप शक्तिको पक्ष होला। कतिपय पार्टीहरूको मान्छे गएका पनि होलान्, त्यसले पनि क्षयीकरण भएको स्थिति जस्तो स्थिति पनि हो भने अर्कोतर्फ राम्रो काम नगरेर नराम्रो काम गरेर बदनाम भएका पनि होलान्। पार्टी बदनाम भइसकेपछि त्यो उम्मेदवार मात्रै हार्दैन कि अर्को उम्मेदवारले पनि मूल्य चुकाउनु पर्ने अवस्था बन्छ। या जितेको भए तापनि बराबर गोलाले जितेको छ भने के गर्ने, 5 भोटले जितेको छ भने के गर्ने, 50 भोटले जितेको छ भने के गर्ने? त्यो 50 भोटमा त त्योभन्दा 200 भोट घटिसकेको पनि हुनसक्छ। यस्ता ठाउँहरूको बारेमा पनि बेग्लै छलफल गर्ने कुराहरू हुन सक्दछ। हो, यी सबै कुराहरूको आधारमा एउटा जाने एउटा पक्षको, अर्को भनेको अर्को मोडालिटी भनेको तय गर्ने कुरा के हो भन्दाखेरि कुनै हिसाबले यति यति सङ्ख्या यतिलाई छुट्याइदेऊ, बाँकी चाहिँ पार्टीले तय गर्ला, सङ्ख्या छुट्याइदेऊ अनि सङ्ख्याको आधारमा अनि पालिका र वार्ड पनि छुट्याइदेऊ भन्ने कुरा पनि हुनसक्छ। त्यसरी यी मोडालिटीहरूको बारेमा अब छलफल सुरु हुन्छ। यसै यो हुन्छ भनेर म अहिले भन्ने अवस्था छैन, भन्न सक्दिनँ पनि। तर जे भए पनि हामी अहिलेसम्म मिलेर जाने पक्षमा छौँ र यो मिलेर जाने अवस्था हाम्रो बाध्यता पनि हो, आवश्यकता पनि हो। र जब विन विन हुन्छ अनि मान्छे त्यसमा आकर्षित पनि हुन्छ। लुज भएको ठाउँमा मान्छे जान चाहँदैन, पहिलेभन्दा केही फाइदा हुन्छ तब नै मिल्छ। यो सबै अवस्थाले गर्दाखेरि एउटा गठबन्धन आफ्नो हिसाबले अगाडि बढिरहेको छ। अब दोस्रो, नेपालको राजनीतिमा एउटा अधिनायकवादी प्रवृत्ति उदाएको छ। त्यो अधिनायकवादी प्रवृत्तिले के गर्यो भन्दाखेरि संविधान त खान खोज्यो, लोकतन्त्र पनि सिद्ध्याउन खोज्यो, सङ्घीयता मास्न खोज्यो र सुशासनलाई समाप्त पार्न खोज्यो, कुशासनमा देशलाई चुर्लुम्म डुबाउन खोज्यो। त्यो प्रवृत्तिले देशको विकास होइन, अवनति मात्रै ल्याएको छ। अहिले अर्थतन्त्रको यो जुन बेहालत जुन भएको छ, यसको पछाडिको मूल कारण केपी ओली नेतृत्वको सरकारले लिएका गलत नीतिहरू। अब यो सबै कुराहरूको सन्दर्भमा अब मुलुकलाई वास्तवमा हिजोको आन्दोलनको उपलब्धिको रक्षा गर्नु छ भने, त्यसलाई जोगाएर अगाडि बढाउनु छ भने अब हामीले सिङ्गो देशको बारेमा पनि छलफल गर्नुपर्छ र अर्थतन्त्रको बारेमा झन् केन्द्रित भएर छलफल गर्नुपर्छ। अहिले नेपाली कङ्ग्रेससँग या शेरबहादुर प्रधानमन्त्रीसँग भएको कुरा के हो भने देशको आर्थिक अवस्थाको बारेमा बसेर छलफल गरौँ, देशको समग्र नीतिको बारेमा बसेर छलफल गरौँ, देशको समग्र अवस्थाको बारेमा छलफल गरौँ भनेर हामीले भनिरहेका छौँ र त्यो छलफलको चरम अर्थात् हाम्रो ध्यान केमा छ भन्दाखेरि कि देश किन अगाडि बढ्न सकेन, देशको प्रगतिको बाधक के के हो र त्यसको पहिचान गरेर त्यसलाई हामीले त्यसबाट मुक्ति प्राप्त गरेर अघि बढ्न सक्यौँ भने देशलाई विकासकोमा फड्को मार्ने स्थितिमा पुर्याउन सक्छौँ। अहिले यी सबै कुराहरूको सन्दर्भमा यो आन्तरिक रूपमा हामी छलफल गर्नुपर्छ। यतातर्फ हामी सङ्गठन विस्तार गर्ने अभियानमा जुटेका छौँ, सङ्गठन बलियो बनाउने अभियानमा जुटेका छौँ। देशभरिमा हाम्रो पार्टीको कमिटीहरू बनिसकेका छन्। 753वटा पालिकामध्ये बहुमत पालिकामा कमिटी बनिसकेको छ। 6743वटा वडाहरूमध्ये बहुमत वडाहरूमा हाम्रो कमिटी बनिसकेको छ। र दिनदिनै के भइरहेछ भने अरू पार्टीबाट हाम्रो पार्टीमा प्रवेश गर्ने रफ्तार अत्यन्तै तीव्र छ। कतिपय ठाउँमा सुन्नुभएको छ होला, केन्द्रीय कमिटीका सदस्य नै एमाले परित्याग गरेर हामीमा आएका छन्। कतिपय ठाउँमा सुन्नुभएको छ कि मेयरका माझी निर्वाचित भएकाहरू सिँगै जसो पालिकालाई साथमा लिएर नै पार्टीमा प्रवेश गरेका छन्। कहीँ उपमेयर, कहीँ वडा अध्यक्षहरू, कहीँ वडा सदस्यहरू, यसरी विभिन्न तहका मान्छेहरू हाम्रो पार्टीमा प्रवेश गर्ने एउटा लहर चलेको छ। हिजो मात्रै म डोल्पाबाट आउँदैछु। यहाँ डोल्पा जिल्ला जस्तो जिल्लामा 1314 जना मान्छेहरूलाई टिका लगाएर, मैले नभ्याएर 5 जनाले टिका लगाउनु पर्यो। टिका दलिया छ, दलिया छ, नाम आइरहेको छ, आइरहेको छ। भनेपछि डोल्पा जस्तो जिल्लामा लहर चलिरहेको स्थिति कञ्चनपुरमा त्यस्तै पुरै पालिका नै सर्लक्क यहाँ पल्टिएको स्थिति, सुनसरीमा सारा लोकतान्त्रिक समाजवादी पार्टी भन्ने लोसपा, सिँगे लोसपा नै यहाँ पार्टीमा त्यहाँको लोकल सबै प्रवेश गरेको स्थिति, सर्लाहीमा, रौतहटमा, बारामा, बाराको कलैयामा, त्यसै गरी चाहिँ विभिन्न जिल्लाहरूमा देशैभरि लहर आएको अवस्था देखिन्छ, उत्साहपूर्ण अवस्था देखिन्छ। र हामी एकातर्फ कुद्नुपर्ने पनि जरुरी छ, अर्कोतर्फ काठमाडौँ बस्नुपर्ने पनि जरुरी छ। केन्द्रीय काम गर्नलाई काठमाडौँमा बस्नुपर्ने भयो, जिल्ला जिल्लामा हौसला दिनुको लागि जिल्ला जिल्लामा कुद्नुपर्ने भयो। यो सबै अवस्थाभित्र हामी अहिले सङ्गठन निर्माण गर्ने र सङ्गठन परिचालन गर्ने क्रममा जुटेका छौँ। अहिले हाम्रो चिन्ह लोकप्रिय भएको छ, कलम चिन्ह। फेरि पत्रकार साथीहरूले त यति राम्रो साथ दिनुभएको छ कि उहाँहरूले कलम नभइकन उहाँहरू त लेख्नै सक्नुहुन्न। अब उहाँहरू मात्र भइदिए त एउटा कुरा हुन्थ्यो, गाउँ गाउँमा केही कुरा लेख्नु पर्यो कलमै चाहियो फेरि। त्यहाँदेखि यो अपरिहार्य चिज भइदिएको छ कलम। त्यो कलम चिन्ह हामीले पाएका छौँ र हामी विजयको सुरुवात पनि गरिसकेको छ। पहिलोचोटि पनि जित्यो कलमले, त्यसपछि पनि जित्यो कलमले, सबैतिर कलमको माहौल बनेको स्थिति छ। यस अर्थमा तपाईँ पत्रकार साथीहरूसँग भेटेर मलाई खुसी लागेको छ। हामी सङ्गठन निर्माण गर्ने र निर्माण भनेको नयाँ क्रान्तिकारी आधारमा निर्माण गर्ने, दक्षिणपन्थी प्रवृत्तिका विरुद्धमा, आत्मसमर्पणवादी प्रवृत्तिका विरुद्धमा, व्यक्तिवादी प्रवृत्तिका विरुद्धमा, अहङ्कारको, दम्भको र निरङ्कुश प्रवृत्तिका विरुद्धमा, अधिनायकवादी प्रवृत्तिका विरुद्धमा हामी लोकतन्त्रका मूल्य र मान्यतालाई आत्मसात गरेर क्रान्तिकारी धारको रक्षा गरेर अघि बढ्ने पक्षमा छौँ। यही पक्षमा हुँदाखेरि देशको हितलाई कसरी केन्द्रबिन्दुमा राख्ने भन्ने कुरा नै हामी सधैँभरि सोच्दै आयौँ। त्यही आधारमा नै एमसिसी जस्ता विषयवस्तुहरूलाई पनि हामीले राष्ट्रको हितमा र जनताको भावनालाई सबै ध्यानमा राखेर पारित गर्ने काम पनि गऱ्यौँ। कतिपय चुनावको अन्तिम बेलामा ढिलै भए पनि नियुक्तिहरू पनि भएका छन्। यो नियुक्तिमा कतिपय कुराहरूको तरिकाहरूको बारेमा हाम्रा आफ्ना गुनासाका पक्षहरू पनि होला। जे भए पनि अब गठबन्धन अगाडि बढिरहेको छ। अस्ति भर्खरै सुदूरपश्चिममा सरकारमा केही परिवर्तन पनि गर्नुपर्ने हो नै। र यो सबैले के देखिन्छ भन्दाखेरि हामी गठबन्धनलाई अझै लामो समय लम्ब्याउन चाहन्छौँ। भोलि भएको प्रतिनिधि सभाको चुनावमा पनि, राष्ट्रिय र प्रतिनिधि सभाको चुनावमा पनि हामी साझा उम्मेदवार नै खडा गर्नेछौँ। पहिले सबभन्दा राम्रो माथिबाट तलको चुनाव भइदिएको भए सबभन्दा राम्रो हुन्थ्यो। अब त्यो अवस्था आइदिए त हामी खुसी नै हुनेछौँ। तर अब 30 गतेको मिति तय भइसकेको छ। 30 गतेको तयारीमा हामी पनि जुटिरहेका छौँ। अब 30 गतेको तयारीको सन्दर्भमा कसैले मन विचलित हुनु जरुरी छैन। अरू केही हुन्छ कि हुन्छ कि हुन्छ कि भनेर बिहान पनि मोबाइल खोलेर हेऱ्यो, अनलाइन हेऱ्यो, बेलुका पनि हेऱ्यो, गर्नु जरुरी छैन। दिमाग त्यतातिर डाइभर्ट गर्नु जरुरी छैन। 30 गते हुन्छ भनेर एकलव्य दृष्टिकोणका साथ, अर्जुन दृष्टिका साथ चुनावको अभियानमा जुट्नका लागि, जनताको घर दैलोमा जानका लागि हामी पार्टीका कार्यकर्तालाई आह्वान पनि गरिसकेका छौँ। कार्यकर्ता उम्मेदवारको मापदण्डहरू तय गर्ने आधार पनि अगाडि सारिसकेका छौँ। स्थानीय तहको निम्ति घोषणापत्रको तयारीको काममा पनि जुटेका छौँ। कुनै कुनै पत्रिकाले के लेख्यो भने अरूले त गरिसके, एकै समाजवादीले त केही पनि गरेन भनेर लेखेको पनि पाइयो। उहाँहरूलाई जानकारी भएको रहेनछ। हाम्रो त उहिले नै भइसकेको थियो निर्णय भएर। त्यसको यो त्यो अहिले म कहाँ आज बिहान हिजो बेलुका आएको चौथो ड्राफ्ट हो यो। पहिलो ड्राफ्ट, दोस्रो ड्राफ्ट, तेस्रो ड्राफ्ट, चौथो ड्राफ्ट, परिमार्जनका परिमार्जन भइरहेछ। भनेपछि हामी त्यसको मस्यौदामा पनि जुटेका पनि छौँ। यस अर्थमा अब एउटै ड्राफ्ट गर्ने कि अलग अलग गर्ने कि भन्ने पनि कुराहरूको विषय होला। तर हामी आफ्नो तर्फबाट आफ्नो मस्यौदाको निम्ति मस्यौदा पनि तयार गरिसकेका छौँ। अरू कुराहरू बाँकी 5 दलको बैठकबाट टुङ्गो लाग्ने हुनाले त्यसमा पनि के सहमति हुन्छ पनि ध्यानमा राख्नेछौँ। जे होस्, चुनावमा हामी पुरै उभिएका छौँ। धन्यवाद।
दलको बैठकले टुङ्ग्याउने भन्नुभयो, कहिलेसम्म टुङ्ग्याउने?
अब टुङ्ग्याउने सीमा भनेको वैशाख 11 गते होइन। मैत्रीपूर्ण प्रतिस्पर्धा गरौँ भन्ने हो भने त्यो पनि पुग्दैन।
अघि भनिहाल्यो भने लोकतन्त्र बचाउन, संविधानको रक्षा गर्न, सङ्घीयतालाई जोगाउन, प्रतिगमनको सामना गर्न, अधिनायकवादी प्रवृत्तिको मुकाबला गर्न।
केपी ओलीले पाँच भाइहरूको विरुद्धमा बोल्दै हिँड्नु भएको छ, उनीहरूले चाहिँ देशलाई चाहिँ ध्वस्त पारे भन्नुभएको छ, अस्ति पनि यहाँ आएर भन्नुभयो, यसमा तपाईँहरूको धारणा के छ?
अब एउटा त थाहा पाउनु भयो, जो चोर उसको ठुलो स्वर भनेर भन्छ, चोरले ठुलो स्वरमा करायो भनेर आत्तिनु पर्ने केही आवश्यकता छैन।
जस्तो चुनावको मिति चाहिँ सर्न सक्छ भन्ने कतिपय सञ्चार माध्यममा आइरहेको छ, के यो सर्न सक्ने सम्भावना हो?
खोइ त्यस्तो त मैले कोही पाएको छैन। बरु तपाईँलाई केही सम्भावना केही थाहा पाउनुभएको छ भित्री सूत्रबाट ज्योतिषीले के भनेको छ भने पर्वत जिल्लाको सूचना केही छ भने बताउनु मलाई थाहा।
एउटा पार्टी त्यो निर्वाचन आयोगमा दर्ता हुन खोजेको रहेछ, त्यही कुरा क्या हो,
नेकपा के भन्छ विप्लव समूहले चाहिँ त्यसो दावा गरेको थियो सुन्न पाएको छ।
हामी पनि सहभागी हुन चाहन्छौँ भनेको रहेछ।
त्यो राम्रै कुरा पनि हो,
विप्लवलाई राजनीतिक मूलधारमा ल्याउन अरू यो जस्तो अहिलेको चुनावमा चाहिँ समाहित गर्न चाहिँ तपाईँहरूको प्रयास के भइरहेछ?
राम्रो हुन्छ, मेरो हार्दिक स्वागत छ उहाँलाई।
विप्लवजी आउनुभयो भने मिति सर्छ चुनावको?
होइन, अब म त निर्वाचन प्रमुख आयुक्त भइदिएर मेरो आफ्नो अधिकारले गरिदिइहाल्छु, किन यत्रो ठुलो शक्तिलाई बेवास्ता किन गर्नु?
होइन, गठबन्धनले निर्णय गर्यो भने त सर्ने सम्भावना
गठबन्धनले त सोध्यो भने गठबन्धनको तर्फबाट सबैलाई मिलाउने समात्ने काम
हामी आउँछौँ, मिति सार्नु पऱ्यो भन्यो भने चाहिँ के हुन्छ त्यो?
होइन, हाम्रै निर्णयले नै रोकिएको हुन्छ भने मलाई लाग्छ गठबन्धनका सबै घटकहरू सहमत हुनुहुन्छ।
मिति सर्नु
अब किनभने अब विप्लव समूहलाई समावेश गर्ने जस्तो कुरा आयो भने त राम्रै कुरा न हो।
मिति चाहिँ सर्दैन, त्यो सार्न
साझा गठबन्धन समस्या निस्किने अथवा त्यसको एउटा चाहिँ जटिलता, कानुनी जटिलता जस्तो केही हुन्छ कि भन्ने खालको चाहिँ आएको छ। त्यसको के छ खासमा गठबन्धनमा छलफल भएको छ?
अब अरूमा त फरक पर्दैन, खालि प्रमुख र उपप्रमुखको हकमा सदस्यमा त जे भनिएको छ त्यही सदस्य नै चाहियो, तर प्रमुख र उपप्रमुख हकमा अर्को दलको तर्फबाट हुँदाखेरि भन्ने हो। किनभने महिलाहरूको सहभागिता नघट्ने गरी, महिलाहरूको सहभागिता बढ्ने गरी सबै दलले सोच्नु राम्रो हुन्छ।
मेरो एउटा क्वेसन के छ भन्दा, यो गठबन्धन यसरी गरिरहँदाखेरि अब जस्तो जनाधार अलिकति कम सङ्ख्यामा तपाईँको पार्टी अथवा चाहिँ अरू माओवादी काङ्ग्रेसको सबैको यो दलको जहाँ कमजोर छ त्यहीँ चाहिँ प्रमुख खोज्ने, वडा अध्यक्ष खोज्ने अथवा चाहिँ पालिकाको प्रमुख खोज्ने खालको यो अहिले देखिया छ। अब यसले चाहिँ जहाँ चाहिँ कमजोर उम्मेदवार तपाईँहरूले जहाँ चाहिँ कमजोर स्थिति छ त्यहाँ उम्मेदवार उठाउनु भयो भने त्यसले चाहिँ एकातिर चुनावमा पराजित हुने, अर्कोतिर चाहिँ गठबन्धनमै समस्या हुने जस्तो समस्याहरू हाम्रो पर्वत जिल्लामै अथवा बागलुङमा पनि त्यो खालको देखिएको छ भन्ने चर्चाहरू सुनिन्छ। अब यो गठबन्धनमा त्यो खालको असहमति भएर त्यो भएको हो कि अथवा चाहिँ हामी अहिले हो अब हामी जसरी पनि नेतृत्वमा जानुपर्छ भनेर नेताहरूले त्यो खालको डिपी गरेको हो, या तपाईँहरूले त्यही खालको निर्देशन दिनुभएको छ कि कार्यकर्ताहरूलाई के छ?
मैले अघि भनिहालेँ कि यथार्थवादी भएर आफ्नो शक्ति कसको कति छ भन्ने कुरामा राम्रो एका राखेर जानु पर्यो। र त्यो राख्दाखेरि 74 सालको चुनावले अरू सबैको परीक्षण गरिसकेको छ। केही थोरै केही बिचमा परिवर्तन भएको अवस्था बाहेक खालि परीक्षण हुन बाँकी भने हामी हो। हामी भनेको त्यो एमाले ल्याएको जति सबै त्यो हाम्रै हो, त्यो सबै सर्लक्क हामीलाई दिए भइगयो।
आज पार्टी प्रशिक्षण कार्यक्रममा पर्वतमा त्यस्तो महत्त्वपूर्ण कोही व्यक्तिहरूसहित प्रवेश गर्ने केही कार्यक्रम छ कि?
उहाँलाई थाहा होला, मलाई त थाहा छैन। मलाई भनिहाले
उहाँहरूले तपाईँलाई भन्नुभयो।
उहाँ मोदीजीहरूलाई थाहा होला, यिनीहरू चाहिँ के भन्नुहुन्छ।
सकियो भने।
हुन्छ, ल सकौँ।